व्यवस्थाको पुस्तक सुरु हुँदाखेरि इजरायलीहरू कहाँ पुगेको छ? इजरायलीहरूलाई कहाँ पुर्यायौँ हामीले? हजुर, हो, मोआबको मैदानमा यतिखेर छन्। यरीहोको वारिपट्टि, यर्दन नदी वारिपट्टि है त, प्रतिज्ञाको देश, दुध र मह बग्ने देशभन्दा अलिकति वारिपट्टि हो। मोआबको मैदानमा यतिखेर छन् है त। व्यवस्था पुस्तकको समीक्षा हामी हेर्दैछौँ। ड्युटेरोनोमी, नेम, ल, व्यवस्था सम्बन्धी ग्रिक। ड्युटेरोनोमी भनेको पनि यो कुन शब्द रहेछ? ग्रिक रहेछ हो। ड्युटेरो भनेको के रहेछ? सेकेन्ड। अनि नोमोस भनेको चाहिँ के रहेछ? ल। अनि के हो खासमा यो? The law given the second time, व्यवस्था दोस्रो पटक दिएको हो। तपाईँले व्यवस्थाको पुस्तक हेर्नुभयो भने नयाँ कुरा केही पनि छैन। मोसाले सबै कुराको समीक्षा गर्छ क्या। ऊ मिश्र देशदेखि कसरी निस्केर हामी आयौँ होइन, परमेश्वरले कसरी हामीलाई निकाल्नु भयो, कसरी हामी आयौँ, हाम्रो यात्रामा परमेश्वरले कसरी काम गर्नुभयो, कसरी मन्ना जुटाउनु भयो, कसरी पानी जुटाउनु भयो, के के भयो, को कोले गनगन गरे, सबै कुराहरू चाहिँ मोसाले कसलाई सुनाउँदैछ? कसलाई?
यहोशूलाई।
दोस्रो पुस्ताको इजरायलीहरू। पहिलो पुस्ताको चिलिम फर्किसक्यो छैन कोही पनि, कालेब र यहोशू मात्रै जिउँदो छ, सबै चिलिम फर्किसक्यो। दोस्रो पुस्ताको मान्छेहरूलाई अब के हो? व्यवस्था दोहोऱ्याएर सुनाउँछ। त्यही भएर यो व्यवस्थाको पुस्तक चाहिँ के हो भन्दाखेरि दोहोऱ्याइएको हो। तपाईँले अघिल्लो पुस्तकमा जे लेखेको छ नि त्यो वचन त्यहाँ भेट्टाउनुहुन्छ। 10 आज्ञा पनि दोहोऱ्याइयो होइन। 10 आज्ञा कहाँ पाइसकेको थियो? सिनै पर्वतमा पाएको हो नि त। मोसाले सिनै पर्वतमा व्यवस्था होइन, प्रस्थानको पुस्तकमा पाइसकेको। अब फेरि त्यो आज्ञा पनि के हो? मोसाले दोहोऱ्याएर सुनाइदिन्छ सबैलाई। अनि यो सबै वचनहरू चाहिँ महत्त्वपूर्ण छ, हामीले पालन गर्नै पर्छ भनेर मोसाले के गर्छ? सबै नयाँ पुस्ताको मानिसहरूलाई सुनाउँछ। A week before Moses death, मोसा मर्नुभन्दा एक हप्ता अगाडि चाहिँ वास्तवमा व्यवस्थाको पुस्तक चाहिँ सबै इजरायलीहरूलाई दिएको शिक्षा हो मोसाले। मोसा मर्नुभन्दा कति हप्ता अगाडि रहेछ व्यवस्थाको पुस्तक?
एक हप्ता अगाडि, एक हप्ता।
सबैले भन्नुहोस्, एक हप्ता। मोसा मर्नुभन्दा एक हप्ता अगाडि मोसाले इजरायली समुदायले दिएको उपदेश नै के हो? व्यवस्था हो। त्यसले गर्दाखेरि तपाईँले याद गर्नुहोस्, यो दोस्रो पटक किन दोहोरियो भन्दाखेरि पहिलो पुस्ताको मान्छे थिएन, दोस्रो पुस्ताको नयाँ मान्छे थियो, त्यही भएर हो। व्यवस्थाको पुस्तक किन दोहोरिएको पुस्तक हो व्याख्या गर्नुहोस् भन्ने एउटा प्रश्न छ। अब तपाईँले लेख्दाखेरि पहिलो पुस्ताको त छँदै थिएन, दुई चारजना थिए, सबै नयाँ पुस्ताको थियो। त्यही भएर नयाँ पुस्ताको लागि त वचन त सुनाउनु पर्यो होइन, परमेश्वर को हुनुहुन्छ अनि उहाँको वचनले के भन्छ त्यो त सिकाउनु पर्यो। दोस्रो पुस्ताको मान्छेहरू भएकोले गर्दाखेरि मोसाले के हो? व्यवस्था दोहोऱ्याएको हो। आमेन। अब व्यवस्था किन दोहोरिएको पुस्तक हो भन्दाखेरि तपाईँले लेख्न सक्नुहुन्छ नि होइन?
कालेब र उसको सन्तानलाई।
पुरानो थिएन, नयाँ पुस्ता। हरेक पुस्ताले परमेश्वरको वचनको खाँचो छ। तपाईँ हामी सिक्यौँ, सबै पुस्ताले पुग्यो भन्ने हुँदैन। हामी सिक्यौँ आफ्नो लागि, अब आउँदै गरेको हाम्रो पुस्ताहरू फेरि यसरी नै सिक्नै पर्छ, सिकाउनै पर्छ होइन। त्यसले गर्दाखेरि परमेश्वरको वचन चाहिँ सबै पुस्ताको लागि हो। व्यवस्थाको पुस्तक जति पनि छ दोहोरिएको हो क्या, यो हामीले नहेर्दा पनि हुन्छ, त्यही हो क्या। मूर्ति पूजा नगर, शुद्ध अशुद्धको कुरा, 10 आज्ञाको कुरा होइन, सबै त्यही छ क्या। त्यसले गर्दाखेरि फेरि 5 देखि 10 11सम्म हेर्दा 10 आज्ञा पुनः दोहोऱ्याएको छ। परमेश्वरको आज्ञा पालना गर्ने, उहाँलाई मात्र प्रेम गर्ने होइन, आत्मबल सबै सबै कुराले प्रेम गर्ने कुरा, अनि आज्ञा पालना गर्दा आशीर्वाद र उल्लङ्घन गर्दा श्राप अघि हेरिसकेको होइन हो। मोसाले दोहोऱ्याउँछ क्या, सबै कुरा दोहोरिएको छ। फेरि यो किन दोहोरियो? नयाँ पुस्ताको लागि भएको कारणले गर्दाखेरि।
नयाँ पुस्तालाई सिकाउन लागि।
लु यति राख भनेदेखि चाहिँ दिमागमा तपाईँहरूले 2 पेज लेख्नुहुन्छ।
यो हामी पाइयो।
आमेन। तपाईँले 2 पेज नयाँ पुस्ताको लागि थियो व्यवस्था, खासमा व्यवस्थाको पुस्तक। त्यही भएर मोसाले दोहोऱ्यायो क्या। अनि दोहोऱ्यायो दोहोऱ्यायो, अनि त्यसपछि मरि पनि गयो, मोसा मरि पनि गयो। नियम र व्यवस्थाहरू यी सबै पहिलाकै हो, सबै दोहोरिएको छ पहिलाकै, हेर्नुहोस् है सबै। अब एउटा कुरा म तपाईँहरूको बिचमा बताउन चाहन्छु, जुन चाहिँ चाडको बारेमा छ।
ल, इजरायलीहरूलाई परमेश्वरले तिमीहरूलाई चाडपर्व मनाउनु भनेर आज्ञा गर्नुभयो हो। चाडपर्व खालि रमाइलोको लागि, खान्ते पिन्ते मोज मस्तीको लागि मात्रै थिएन। यो चाडपर्वहरू मनाउँदाखेरि उनीहरूले मनाइराखेको थियो होइन। चाडहरूको बारेमा चाहिँ अगाडिको पुस्तकमा दोहोरिएको है, फेरि यो व्यवस्थाको पुस्तकमा पनि छ प्रमुख 7 चाडहरू र यसको अर्थहरू। एउटा चाहिँ स्प्रिङ फेस्टिभल्स भन्दो रहेछ, एउटा चाहिँ फल फेस्टिभल भन्दो रहेछ होइन। अनि हेर्नुहोस् त तपाईँले अघि पनि हामीले भन्यौँ, निसान महिनाको 14मा चाहिँ पासोभरको चाड उनीहरूले मान्नु पर्थ्यो, निस्तार चाडको। निस्तार चाडले वास्तवमा यो घटनाले येशू ख्रीष्टको पहिलो आगमनको बारेमा भविष्यवाणी गर्छ। अनि यतापट्टिको यो तीनवटा चाडहरूले चाहिँ येशू ख्रीष्टको दोस्रो आगमनको के गर्छ, भविष्यवाणी गर्छ क्या। खालि चाड चाडमा मात्रै सीमित थिएन। अब हेर्नुहोस् है त, पासोभर जुन पासोभरको चाड थियो नि, यसले चाहिँ यो पासोभर नेपालीमा के भन्छ, निस्तार चाड।
भ्रष्टाचार।
निस्तार चाडमा चाहिँ एउटा निष्कोट थुमा मारिनु पर्थ्यो अनि सम्झनाको स्वरूपमा उनीहरूले मान्नु पर्थ्यो क्या। निष्कोट थुमा मर्दै गर्दाखेरि यसले चाहिँ के को इङ्गित गर्थ्यो, पहिलो आगमनमा येशूको डेथ होइन, डेथको बारेमा एउटा भविष्यवाणी देखाउँदै थियो।
येशू ख्रीष्ट आउने डेट
अब तपाईँले यो देख्नुहुन्छ, यो के हो, निसान महिनाको हिब्रूको क्यालेन्डर छुट्टै छ है।
मन्ना
निसान महिनाको 15-22मा चाहिँ उनीहरूले के मान्नु पर्थ्यो, अनलिभेनेड ब्रेड भन्छ, यो अखमिरी रोटीको चाड हो। अनि यो चाडमा चाहिँ उनीहरूले चाहिँ सोडा नहालेको गहुँको शुद्ध खालको चाहिँ एउटा रोटी बनाएर उनीहरूले खानु पर्थ्यो क्या। अनि यो रोटीले चाहिँ वास्तवमा यो अखमिरी रोटीको चाडले चाहिँ के को बारेमा बताउँथ्यो, बरियल
प्रभु।
होइन, येशूको शरीरको बारेमा क्या, येशूको शरीरको बारेमा, येशूको बडीको बारेमा देखाउँदै थियो। Bread of life, Jesus Christ is bread of life भन्छौँ नि, देखाउँदै थियो। अब अर्को फेरि निसान महिनाको 16मा उनीहरूले एउटा चाड मनाउनु पर्थ्यो, फर्स्ट फ्रुट, पहिलो अगौटे फलको चाड। अनि यो चाडमा चाहिँ फर्स्ट फ्रुट भनेको उब्जनीको पहिलो अंश, पहिलो भाग। अनि यसले चाहिँ के देखाउँदै थियो, रेजुरेक्सन अफ जिजस क्राइस्ट, येशू ख्रीष्ट चाहिँ मृत्युबाट बौरी उठ्नु भएको प्रथम हुनुहुन्छ भनेर बाइबलले भन्छ नि होइन। फर्स्ट फ्रुट उहाँ नै के हो, फर्स्ट फ्रुट हो। मृत्युबाट बौरी उठेको कोही पनि छैन, तेस्रो दिनमा बौरी उठ्ने येशू ख्रीष्ट नै हो। हेर्नुहोस् त, यो चाड उनीहरूले मनाउँदै गर्दाखेरि सायद इजरायलीहरूले बुझेन होला, ए परमेश्वरले दिनुभएको पवित्र अब विधि हो, चाड हो, पालन गरिदिउँ त, मानौँ न त भन्ने सम्झै थियो होला होइन। तर यसले चाहिँ कसलाई इङ्गित गर्दैछ, येशू ख्रीष्टको पुनरुत्थानलाई इङ्गित गर्दैछ भनेर बुझ्दै बुझेन होला, त्यस्तो लाग्छ है। किनभने अहिले पनि यहुदीहरूले येशू ख्रीष्ट, यहुदीबाटै येशू ख्रीष्ट आउनुभयो, यहुदीहरूले नै स्वीकार गरेन, यहुदी धर्मलाई स्वीकार गर्दैन त येशू, येशू त अब आउन बाँकी छ भन्छ होइन। येशू आइसक्नुभयो, दोस्रो आगमन हुन आँटिसक्यो, येशू आउनु भएकै छैन भन्छ। खासमा चाहिँ उहाँ चाहिँ पहिलो पुनरुत्थान हो। अनि ठ्याक्कै तपाईँको फर्स्ट फ्रुट पुनरुत्थान भएको होइन दिनदेखि 50औँ दिनलाई के भन्छ, 50 डेजलाई के भन्छ, एज अ पेन्टिकोस्ट भन्छ। पेन्टिकोस्टमा चाहिँ के भयो भन्दाखेरि प्रेरित 2 अध्यायमा पवित्र आत्मा स्वयं येशू ख्रीष्ट भएर आउनुभयो अनि मण्डली स्थापना भयो हो। आमेन। झनै बिर्सिसकेको क्रान्तिकारी आमेन। मण्डली स्थापना भयो। यो पेन्टिकोस्टको दिनमा चाहिँ के हो, पवित्र आत्मा आउनुभयो, मण्डली स्थापना भयो। अब यतापट्टिको फल फेस्टिभल चाहिँ के के रहेछ, ट्रम्पेट तुरहीको चाड। तुरहीको चाड पनि उनीहरूले मान्नु पर्थ्यो। यसले के देखाउँछ, Second coming of Jesus Christ, Yeshu ख्रीष्टको दोस्रो आगमन। यो पुरा भइसक्यो, यो चाहिँ पुरा हुन बाँकी छ, दोस्रो आगमन बाँकी नै छ। अनि यो ट्रम्पेट तुरहीको चाडले चाहिँ के को बारेमा, ऱ्याप्चर, उठाइ लगिने बारेमा हो। कति मान्छेहरू चाहिँ उठाइ लगिनेछ भनेर बाइबलले भन्छ। दुईजना सँगै हुन्छ, एउटा लगिनेछ एउटा छोडिनेछ होइन। अरू त त्यस्तै हो, गुडिराखेको बेला ड्राइभरलाई परमेश्वरले उठाउनु भयो भने, अनि उडिराखेको बेला फेरि पाइलटले परमेश्वरले उठाइ लग्नु भयो भने के हुन्छ, खतरा।
ऱ्याप्चर। अनि अर्को के रहेछ? निसान महिनाको 10मा, यो चाहिँ छैटौँ हो, डे अफ एटोनमेन्ट। 6 चाहिँ होइन, यो चाहिँ नम्बर हो, 1 2 गर्दै आएको हो, 5 6 7 नम्बर बनेको हो। यो चाहिँ डे अफ एटोनमेन्ट। अघि हामी हेऱ्यौँ नि प्रायश्चितको दिन। तपाईँले हेर्नुभयो भने यहाँ पुजारीले दुईवटा बोका राखेको छ। यहाँ हेर्नुहोस् त, पुजारी दुईवटा बोका, एउटा चाहिँ त्यहाँ अर्पण गर्नको लागि, एउटा चाहिँ छोड्नको लागि हो। अनि डे अफ एटोनमेन्टले चाहिँ के देखाउँछ भन्दाखेरि जजमेन्ट क्या, अब छोड्ने कि त्यहाँ बलि चढाउने हो होइन। अनि एउटा इन्साफको घडीको बारेमा वास्तवमा के हो, जजमेन्टको बारेमा देखाउँछ। अनि अर्को चाहिँ टेबरनेकल छ होइन, यो पनि निसान महिनाको 15-22 उनीहरूले मान्नु पर्थ्यो। यो चाहिँ पवित्र वासस्थानको एउटा छाप्रो बासको चाड हो है। अनि यसले चाहिँ के हो, मिलेनियम, 1000 वर्षको शासन। ख्रीष्ट येशू आउनुहुन्छ अनि 1000 वर्ष शासन गर्नुहुन्छ। आमेन।
आमेन।
यो यसले चाहिँ के देखाउँछ भन्दाखेरि येशू ख्रीष्ट आउनुहुनेछ अनि 1000 वर्षको शासन गर्नुहुन्छ भनेर देखाउँछ। यो चाहिँ पुरा भइसक्यो, यो पुरा हुन बाँकी छ। आमेन।
आमेन।
चाड त खास चाड मात्रै थिएनछ नि त होइन, एकदम रहस्य पो थिएछ त्यहाँभित्र भन्ने कुरा चाहिँ यहाँ।